त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, बिहानको 11 बजे। सम्पूर्ण तयारीसहित जहाजको नियमित परीक्षण सी चेकको लागि 17 जनाको प्राविधिक टोली लिएर चालक दलका 2 सदस्यले उडान भर्छन्। कोटेश्वर तर्फबाट 02 रनवे प्रयोग गर्दै टेकअफको लागि तयार भएको सौर्यको जहाज केही दिन पोखरामै रहेको ह्याङ्गरमा आफ्नो सी चेक गर्न गइरहेको हुन्छ। सी चेक भनेको लगभग 2 वर्षको अन्तरालमा गर्नुपर्ने जाँच हो, जसमा विमानको कम्पोनेन्ट, प्रणाली र संरचनाहरूको विस्तृत निरीक्षण समावेश भएको हुन्छ। 2003मा बनेको 9N AME call sign भएको CRJ 200 जहाज सौर्यले 7 वर्ष अघि खरिद गरेको हुन्छ। कुनै खराबी नभएको जहाज नियमित जाँचको लागि पोखरा जाँदै गरेको थियो। 11 बजेर 12 मिनटमा टेकअफ गरेको जहाज लगभग 200 फिट माथि पुग्दा जहाज 81 दाहिनेतिर कोल्टे पर्छ र जमिनतिर आई पखेटाले भुइँमा रहेको कन्टेनरमा ठोकिन्छ। कन्टेनरमा ठोकिने क्रममा ककपिटभित्र रहेका कप्तान भाग्यवश उछिटिएर जहाजबाट बाहिर झर्छन् र बाँच्छन् पनि। तर एकदमै वेगमा रहेको जहाज कन्टेनरलाई उडाएर दशौं फिट पर एयरपोर्टकै एरियाभित्र रहेको खोल्सातर्फ पुग्छ। आग लागि भएको जहाजमा सवार सबैजनाको घटनास्थलमै मृत्यु हुन्छ। कप्तान मनिष शाक्यलाई भने तुरुन्तै एयरपोर्ट नजिकै रहेको केएमसी अस्पतालमा लगिन्छ र उपचार सुरु गरिन्छ। बाँकी सबैको भने मृत्यु भइसकेको हुन्छ। जहाज खस्नुको कारण इन्जिन फेल। इन्जिन फेल भए पनि जहाज झट्ट खसिहाल्ने भन्ने हुँदैन। एउटा इन्जिन फेल भए पनि दोस्रो इन्जिनले जहाजलाई चाहिने पावर दिने गर्छ। यद्यपि ठ्याक्कै टेकअपमा चाहिँ यो लागू नहुन सक्छ। त्यही भएर यसको चान्स हामीले देखेका छौँ 20%। र 2 नम्बरमा रहेको छ कन्ट्रोल सिस्टम फेल। टेकअप गरेको केही बेरसम्म जहाज इन्क्लाइन भइरहन्छ जबसम्म रोल गर्न मिल्ने हाइटमा पुग्दैन। यहाँ यो परिस्थितिलाई हेर्दा कन्ट्रोल फेलको चान्स हामीले 30% देखेका छौँ। र अन्तिममा छ मानव त्रुटि। कप्तानले जहाजको कन्ट्रोलमा गलत निर्णय लिएर जहाज खसेको हुन सक्ने सम्भावना पनि प्रबल देखिएको छ र यसको सम्भावनालाई हामीले 50% देखेका छौँ। कहिले थाहा हुन्छ? कप्तान सकुशल रहेकाले कप्तानले पनि घटनाको रहस्य बताउने नै छन्। यद्यपि ब्ल्याक बक्स बरामद भइसकेको छ, बाँकी ब्ल्याक बक्समा रहेको जानकारी केही दिनमा आउनेछ र घटनाको सत्य तथ्य बाहिर आउनेछ।